आज मैले प्राविधिकहरू फिल्डमा काम गर्ने साथीहरूको लागि केही इम्पोर्टेन्ट जानकारी लिएर उपस्थित भएको छु, जसमा चाहिँ एक नम्बरमा के छ, यदि निर्माण कार्यको मूल्याङ्कन चाहिँ केबाट गरिन्छ, खरिदहरू नेपाल सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 लाई फलो गर्नुपर्ने हुन्छ। कसरी चाहिँ खरिद प्रक्रियाहरू गर्ने, कसरी मूल्याङ्कन गर्ने, सबै कुरा त्यसमा लेखेको हुन्छ प्रष्ट रूपले। अनि भ्यालुएसन गर्दा कामको मापन मेजरमेन्ट बुकमा आधारित भएर हामी मेजरमेन्ट साइटबाट उठाएर मात्रै चाहिँ जसलाई चाहिँ प्राविधिक र सम्बन्धित अधिकारीले अधिकृतहरूले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। निर्माण कार्यको दर निर्धारण प्राय डिस्ट्रिक्ट रेटमा आधारमा भएर प्रोभिन्सियलको रेट एनालाइसिस गरेर मात्रै गर्नुपर्छ। र अर्को चाहिँ इन्टरिम पेमेन्ट सर्टिफिकेट IPC चाहिँ ठेकदारलाई कामको प्रगति अनुसार मात्रै दिनुपर्ने हुन्छ। यो होइन कि अब पछि गर्छु गरिदिनु भनेर भन्छ, त्यो चाहिँ गर्नु हुँदैन। जति काम भएको छ त्यति मात्रै गर्नुपर्ने हुन्छ। रिटेन्सन मनी सामान्यतः कुल बिलको रकमको 5% काटिन्छ, जसको आधा काम सम्पन्न भएपछि फिर्ता हुन्छ। आधी काम सम्पन्न भएपछि त्यो रिटेन्सन मनी 5% जुन काटेको हुन्छ त्यो चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। आधी काम पछि तपाईँले चाहिँ क्लेम गर्न मिल्छ। र अर्को चाहिँ मूल्याङ्कन गर्दा BOQ नै मुख्य आधार मानिन्छ, बिल अफ क्वान्टिटी नै मुख्य आधार मानिन्छ मूल्याङ्कन गर्दाखेरि, र त्यसबाट कति काम भएछ त्यो अनुसारले पेमेन्ट गर्न मिल्छ। र एक्स्ट्रा आइटम भेरिएसनको मूल्याङ्कन नयाँ दर विश्लेषण गरेर स्वीकृत गर्नुपर्छ। कुनै भेरिएसन गर्नु पर्यो भने अब एक सालको काम एक सालमा सकेन, 2 साल लाग्यो भने त्यस्तो कामहरूलाई भेरिएसन गर्नुपर्ने हुन्छ। र रेटहरू चाहिँ केही गडबड भएछ भने त्यसलाई पनि भेरिएसन गर्नुपर्ने हुन्छ। रिभाइज इस्टिमेट एउटा हुन्छ, जसलाई चाहिँ प्राय मूल्य लागतभन्दा 5% भन्दा बढी फरक परेमा चाहिँ आवश्यक गर्नुपर्ने हुन्छ, त्यो रिभाइज गर्नुपर्छ एस्टिमेटलाई। र अर्को चाहिँ मूल्याङ्कनमा अब एस्टिमेटै चेन्ज हुँदैन भनेर पनि हुँदैन, रिभाइज एस्टिमेट गर्न मिलिहाल्यो। मूल लागतभन्दा 5% तल बढी केही भयो भने चाहिँ गर्न मिलिहाल्छ। र अर्को चाहिँ के छ भन्दाखेरि अब मूल्याङ्कन गर्दा BOQ नै मुख्य आधार मानिन्छ, त्यो मैले भनिसकेको थिएँ। मूल्याङ्कनमा ओभरहेड र प्रोफिट सामान्यतया 15%, 10% ओभरहेड र 5% प्रोफिट हुन्छ। सामान्य मान्य जानकारी गरिन्छ भन्दाखेरि सम्म मात्र 15% भन्दा बढी चाहिँ गर्न मिल्दैन। अन्तिम भुक्तानी चाहिँ फाइनल बिल कार्य सम्पन्न भई कम्प्लिसन सर्टिफिकेट जारी भएपछि मात्रै गर्न मिल्छ, भएपछि कम्प्लिसन सर्टिफिकेट जारी भएपछि मात्रै गरिन्छ है त। यो चाहिँ सामान्य जानकारी हो। अब यो जानकारीमा अब मेन चाहिँ तपाईहरुले चाहिँ यो सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 पढ्नुभयो भने अझै कुरा थप जानकारी हुन्छ। हस्त साथीहरू, धन्यवाद। र यो चाहिँ मैले चाहिँ जानकारीको लागि तपाईहरुलाई यो कम्युनिटी ट्याबमा यही हाम्रो च्यानलमा नेपाल इन्जिनियर्स लोकसेवा च्यानलमा चाहिँ कम्युनिटी ट्याबमा राखिदिएछु, तपाईहरु स्क्रिनसट लिन सक्नुहुन्छ त्यहाँ गएर। यो म पोस्ट गरेँ अहिले भर्खरै र यो म भिडियोमा पनि हालिदिँदैछु। हस्त साथीहरू, धन्यवाद।